ओके then, हामीले चाहिँ टु वे स्ल्याबको डिजाइन कम्प्लिट गऱ्यौँ हैन। अब टु वे स्ल्याबको डिजाइन कम्प्लिट गरिसके पछाडि हामीले केही चेकहरू गरेका थियौँ। त्यो चेक मध्ये चाहिँ एउटा सियरको लागि चेक थियो। अब सियरको चेक कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ है, त्यो सबै कुरा हामीले गरिसकेका थियौँ। एउटा कुरा चाहिँ मैले के करेक्ट गर्न चाहेको छु, लास्ट टाइम मैले पढाउँदा चाहिँ के कुरा भनेको थिएँ भने हामीले यो टाउसी म्याक्सको भ्याल्यु युज गर्दा, टेबल 20 मा जसरी भ्याल्यु दिएको छ हामीले ठ्याक्कै त्यही भ्याल्यु युज गरिरहेको थियौँ होइन अहिलेसम्म त टाउसी म्याक्सको लागि। तर यो स्ल्याबहरूको केसमा के हुन्छ भने, यो चाहिँ मैले अहिले भन्न चाहेँ फेरि, अब यो स्ल्याबहरूको केसमा के हुन्छ भने पहिले हामीले टाउसी म्याक्स निकाल्छौँ होइन टेबल 20बाट, र त्यस पछाडि हामीले टाउसी म्याक्स ड्यास भनेर निकाल्नुपर्छ। Now this will be equal to 0.5 times tau c max, यो चाहिँ हुन्छ है। अनि जति बेला हामीले कम्पेरिजन गर्छौँ नि, टाउ भी टाउ सी ड्यास र टाउ सी म्याक्स यसको पनि ड्यास भयो। अब यो तिनवटाको कम्पेरिजन हामीले गर्नु पर्यो र कम्पेरिजन गर्दा चाहिँ यो केस आउनुपर्छ यसरी। यो केस यसरी आयो भने चाहिँ सेफ इन सियर छ, होइन भने हामीले रिडिजाइन गर्नु पर्यो। अब यो कुरा कहाँ दिएको छ भने हामीले यदि कोड पल्टाएर हेर्छौँ भने हाम्रो कोडमा यहाँ 40.2.3 मा हामीलाई विथ सियर एन्फोर्समेन्ट भनेको छ, मतलब टाउसी म्याक्सको भ्यालु दिएको छ। यो हामीले बिमको गर्ने बेला चाहिँ ठ्याक्कै टाउसी म्याक्स नै युज गर्छौँ है, टाउ भी टाउसी र टाउसी म्याक्स ठ्याक्कै ठ्याक्कै त्यहीहरू सबै युज गर्ने। तर जति बेला हामीले सलिड स्ल्याबको लागि गर्छौँ त्यति बेला सलिड स्ल्याबमा हामीले के गर्छौँ भने टाउसीको ठाउँमा टाउसी ड्यास युज गर्छौँ, now which will be equal to tau c into K, र के को भ्यालु चाहिँ यहाँबाट लिने, ओभरअल डेप्थ हेर्ने स्ल्याबको अब कुन रेन्जमा पर्छ त्यो अनुसारको चाहिँ यो के को भ्यालु आउँछ र यहाँबाट टाउसी ड्यास आउँछ। त्यस पछाडि टाउसी म्याक्सको लागि चाहिँ हामीले के गर्छौँ भने यो 40.2.3.1 मा for solid slabs the nominal shear stress shall not exceed half the appropriate values given in table 20। अब टेबल 20 मा जुन भ्यालु दिएको छ त्यसको हाफ भनिरहेछ, मतलब 0.5। सो टेबल 20 मा हेर्छौँ भने टेबल 20 मा हामीलाई यहाँ टेबल 20 दिएको छ, टेबल 20 मा टाउसी म्याक्स दिएको छ। सो टाउसी म्याक्सको भ्यालु हामीले यहाँबाट लिने हो। अब यो टाउसी म्याक्स आइसके पछाडि टाउसी म्याक्स ड्यास निकाल्ने, that will be equal to 0.5 times tau c max. तो यहाँ मैले गरेर राखिदिएको छु, यो पिडिएफ मैले तिमीहरूलाई पठाइदिएको छु मैले। सो सबभन्दा पहिले हामीले टाउ भी निकाल्यौँ, त्यस पछाडि टाउ सी निकाल्यौँ। टाउ सी निकालिसके पछाडि हामीले के को भ्याल्यु हेऱ्यौँ, 150 भन्दा कम छ भने के को भ्याल्यु 1.3, र त्यहाँबाट हामीले टाउ सी ड्यास निकाल्यौँ which is equal to K into tau c भनेर। टाउ सी ड्यास यति आयो। त्यस पछाडि टेबल 20बाट हामीले टाउ सी म्याक्स निकाल्यौँ र यो टाउ सी म्याक्स निकाले पछाडि चाहिँ हामीले के गर्यौँ भने क्लज 40.2.3.1 अनुसार हामीले टाउ सी म्याक्स ड्यास भनेर निकाल्यौँ। Now this is equal to 0.5 into tau c max। अब टाउ सी म्याक्स भनेको 2.8 आएको थियो, त्यसमा 0.5 ले मल्टिप्लाई गरिदिएँ अनि 1.4 न्युटन पर एमएम स्क्वायर आयो। त्यस पछाडि मैले अब कम्पेयर गर्नु पर्यो टाउ भी कति आएको थियो मेरो सुरुमा क्यालकुलेट गर्दा 0.146, टाउ भी आएको थियो 0.146। त्यस पछाडि टाउ सी ड्यास कति आएको छ भने 0.468, र त्यस पछाडि टाउ सी म्याक्स को ड्यास यो भनेको 1.4, यो सबैको युनिट एउटै छ न्युटन पर एमएम स्क्वायर। अब यो तिनवटैलाई कम्पेयर गरेर हेर्दा हामीले के थाहा पायो भने tau v is less than tau c dash is less than tau c max को ड्यास। ल यसरी आइरहेछ भने यो हाम्रो सेफ छ भनेर हामीले बुझ्यौँ हो। यो ड्यास ड्यासवाला खालि हामीले स्ल्याबको लागि मात्रै गर्छौँ, सलिड स्ल्याब डिजाइन गरेको बेला मात्रै गर्छौँ, होइन यदि बिमको गरिरहेछौँ भने चाहिँ टाउसी र टाउसी म्याक्स नै गर्ने।
वान वे स्ल्याबमा नि यही छ।
हजुर, स्ल्याबको गर्दा चाहिँ यही गर ल, टाउसी ड्यास र टाउसी म्याक्स ड्यास नै गर, वान वे स्ल्याब र टु वे स्ल्याब दुइटैमा। यो चाहिँ भन्न बिर्सेको थिएँ मैले तिमीहरूलाई सुरुमा, अस्ति यो टाइप गर्दा चाहिँ ठेगान गरेँ मैले। र त्यस पछाडि हाम्रो अहिले फिगर बनाउन बाँकी थियो होइन।
हामीले डिजाइनको कामहरू त सबै सकिहालेका छौँ। अब लास्टमा यदि स्केच पनि भनेको छ भने, हुन त स्केच हामीले बनाउनै पर्ने हुन्छ डिजाइन गरिसके पछाडि। कुनै कुनै क्वेसनमा स्केच भनेर पनि दिएको हुन्छ, कुनै कुनै क्वेसनमा चाहिँ दिएको हुँदैन स्केच गर्नलाई। तर पनि यदि टाइम बाँकी छ भने हामीसँग, हामीले स्केच बनायौँ भने चाहिँ राम्रो है। सो स्केचको लागि चाहिँ हामीले केही केही कुरा याद राख्नुपर्ने हुन्छ, जसको लागि म एकचोटि फेरि कोडतिर गएँ र यो कोडमा केही केही कुरा अझै भनेको छ हामीलाई। स्ल्याबको लागि हेर्दै जाँदा चाहिँ एनएक्स डीतिर जानु पर्यो हामीले टु वे स्ल्याबको लागि। ल, यहाँ एनएक्सडीमा चाहिँ हामीलाई यो रिस्ट्रेन्ट स्ल्याब्सको लागि जुन यहाँ दिएको छ, त्यसमा हामीले D1.1 देखि लिएर D1.11 सम्म, यहाँसम्म यो भयो हाम्रो रिस्ट्रेन्ट स्ल्याबको लागि। र त्यस पछाडि फेरि छ 2.1 देखि लिएर अनि D2.1.1 सम्म मात्रै, यो चाहिँ हामीलाई सिम्पली सपोर्टेड स्ल्याबको लागि दिएको छ। अब यसमा सबै कुरा चाहिँ हामीले त्यस्तो इम्पोर्टेन्ट भएन, कुनै कुनै कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यो D1.1 यो फर्मुला त हामीले हेरिसकेका छौँ, हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने भनेकै यही फर्मुलाबाट हो। त्यस पछाडि एउटा इम्पोर्टेन्ट कुरा भनेको छ यो D1.2 मा। यसमा चाहिँ के भनिदिएको छ भने slabs are considered as divided in each direction into middle strips and edge strips as shown in figure 25। अब यो फिगरमा हेर्छौँ भने यो फिगर 25 मा division of slab into middle and edge strip भनेर दिएको छ। दुईटै डाइरेक्सनमा है, यो एलवाई तिर पनि र यो एलएक्स तिर पनि हेर्छौँ भने यहाँ तीनवटा जोनमा डिभाइड गरेको छ, मिडल स्ट्रिप भनेर अनि त्यस पछाडि एज स्ट्रिप, एज स्ट्रिप भनेर यहाँ दिएको छ। यतातिर पनि मिडल स्ट्रिप र एज स्ट्रिप अनि एज स्ट्रिप भनेर दिएको छ। अब यसको लेन्थहरू चाहिँ अहिले क्यालकुलेट गर्छौँ हामीले। लेन्थ चाहिँ कसरी दिएको हुन्छ भने जस्तै यो टोटल एलवाई छ भने यो जुन मिडल स्ट्रिप छ नि त्यसको लेन्थ चाहिँ 3/4 अफ एलवाई लिने र यो एज स्ट्रिप भनेको 1/8 अफ एलवाई, यता पनि 1/8 अफ एलवाई, यो एलवाई को डाइरेक्सनमा। यदि यो एलएक्स को डाइरेक्सनमा हामीले डिभाइड गरेका छौँ भने पनि त्यसरी नै लिने हो, तर एलवाई को ठाउँमा अब एलएक्स आइदिन्छ। 3/4 एलएक्स, यतातिर 1/8 एलएक्स, यता पनि 1/8 एलएक्स। अब यो किन डिभाइड गरेको छ भने हामीले जति पनि रेन्फोर्समेन्ट डिजाइन गर्यौँ नि, मेन रेन्फोर्समेन्टहरू हो, त्यो सबै हामीले के को लागि गर्यौँ, त्यो सबै त हामीले फ्लेक्जरको लागि गरे हो। सो त्यो सबै चाहिँ मिडल स्ट्रिपमा प्रोभाइड गरिन्छ। मतलब हामीले डिजाइन गरेको सबै थोक कसको लागि गर्यौँ भने मिडल स्ट्रिपको लागि गर्यौँ र एज स्ट्रिपमा चाहिँ मिनिमम मिनिमम प्रोभाइड गरिन्छ। अब यो सबैको लेन्थ कसरी निकाल्ने, त्यस पछाडि अरू अरू कुरा जति बेला हामीले यहाँ रेन्फोर्समेन्ट दिइरहेको हुन्छौँ नि, हो त्यो रेन्फोर्समेन्ट कहाँ गएर बेन्ड गर्नुपर्ने हुन्छ, सपोर्टभन्दा कति टाढा हामीले बेन्ड गर्ने, त्यो सबै कुरा यहीँ लेखेर दिएको छ हामीलाई। सो जस्तै यहाँ हेरौँ D1.3 मा the maximum moments calculated as in D1.1 apply only to the middle strip। हो, जुन हामीले म्याक्सिमम मोमेन्ट निकालेर यो जुन मोमेन्ट हामीले निकाल्यौँ र यही मोमेन्ट अनुसारको जुन हामीले रेन्फोर्समेन्ट निकाल्यौँ त्यो कसको लागि अप्लाई हुन्छ भने मिडल स्ट्रिपको लागि मात्रै अप्लाई हुन्छ र यसको रिडिस्ट्रिब्युसनहरू हुँदैन, यताउता कतै पनि जाँदैन, त्यो चाहिँ मिडल स्ट्रिपको लागि मात्र हो। त्यस पछाडि tension reinforcement provided at mid span in the middle strip shall extend in the lower part of the slab to within 0.25 L of a continuous edge or 0.15 L of a discontinuous edge। यो म देखाउँछु अहिले फिगरबाट। त्यस पछाडि over the continuous edges of the middle strip, the tension reinforcement shall extend in the upper part of the slab a distance of 0.15 L from the support and at least 50% shall extend a distance of 0.3 L। त्यसरी नै हामीले टर्सनको लागि हेरेका थियौँ हैन, यो टर्सनको लागि सबै कुरा यहीँ दिएको छ। जस्तै D1.8 बाट हेर्छौँ भने the area of reinforcement in each of these four layers shall be 3/4 of the area required for the maximum mid span moment, यो कुरा यहीँ दिएको छ। र डिस्टेन्स कति कति लिने, LX by 5 अनि LY by 5 यहाँ दिएको छ नि 1/5 of the shorter span भनेर है। तर जतातिर कन्टिन्युस छ उतातिर हामीले आधी मात्रै प्रोभाइड गर्छौँ। अरू कुरा चाहिँ यसमा हेर्नुपर्ने के छ भने अरू त्यस्तो केही पनि छैन। जस्ट यो इक्जाममा यदि तिमीहरूलाई मिडल स्ट्रिप र एजेस स्ट्रिपको बारेमा केही पनि लेख्न आयो भने यहाँबाट लेख्दा हुन्छ है। किन यो तिमीहरूको यही स्ल्याबमा चाहिँ एउटा टपिक दिएको छ एज स्ट्रिपको लागि र त्यसको लागि कुनै पनि थ्योरिटिकल क्वेसन आयो भने चाहिँ यहाँबाट लेख्दा हुन्छ। यो D1.2बाट slabs are considered as divided in each direction into middle strip, यो सब कुराहरू। त्यस पछाडि चाहिँ यो फिगर बनाएर देखाइदिने। अब यो फिगर चाहिँ के कस्तो हुन्छ, रेन्फोर्समेन्ट हामीले कसरी कसरी प्रोभाइड गर्छौँ त्यो हेर्न गइरहेका छौँ है त। ल, अब एकैछिन चाहिँ यसको फिगरहरू खालि हेरिहालौँ, त्यस पछाडि यो सकिन्छ हाम्रो। सबभन्दा पहिले चाहिँ हामीले के गरौँ भने मिडल स्ट्रिप र एज स्ट्रिपको बारेमा, middle strip and edge strip। ल, यसमा के गरिन्छ भने हरेक स्ल्याबलाई, जस्तै यदि यो मेरो स्ल्याब छ भने यो भयो, अनि यतातिर यो एउटै स्ल्याब छ है, स्ल्याब चाहिँ एउटै छ, यो दुईटै डाइरेक्सनमा गर्नुपर्छ भनेर मात्रै मैले दुईटा बनाएको। अब यसलाई मैले के गरेँ भने सुरुमा चाहिँ यो डाइरेक्सनमा, यो हाम्रो एलवाई डाइरेक्सन हो, यो भनेको एलवाई, अनि यतातिर यो भनेको हाम्रो एलएक्स हो, ठुलोवाला एलवाई सानोवाला एलएक्स। अब यदि यो एलवाई डाइरेक्सनमा हेर्छु भने यसलाई मैले के गरेँ भने एउटा र दुईटा, यो दुईटा भनेको एज स्ट्रिप भयो, यसलाई चाहिँ EDGE as strip, यसलाई पनि एज स्ट्रिप भनिदिने, र यो बिचको चाहिँ हाम्रो मिडल स्ट्रिप। यो भनेको हाम्रो इफेक्टिभ लेन्थ एलवाई भयो वाई डाइरेक्सनको लागि। अब यो सबैको लेन्थ कति कति लिने हो भने जस्तै यसको लेन्थ भनेको हाम्रो एलवाई बाई 8 हुन्छ, यसको लेन्थ पनि हाम्रो एलवाई बाई 8 हुन्छ, र यसको लेन्थ हाम्रो 3/4 एलवाई हुन्छ। अब यो सबैलाई जोड्छौँ भने नि 1 टाइम्स एलवाई आउने हाम्रो, जस्तै यो LY by 8 plus 3/4 LY plus LY by 8। यहाँबाट यदि मैले एलवाई कमन लिएँ भने 1/8 plus 3/4 plus 1/8, यो भनेको एलवाई कमन लिने अनि 8को एलसिएम लिन्छौँ भने हाम्रो यो 8 नै आउँछ। त्यस पछाडि यो भनेको कति 1 प्लस यो 4 छ भने 4 2 जा 8 अनि 3 2 जा 6 प्लस 1, यो भनेको 8/8 अनि एलवाई भनेको एलवाई नै आयो हैन। यसरी चाहिँ डिभाइड गरिएको हुन्छ। त्यसरी नै अब यदि यो डाइरेक्सनमा हेर्छौँ भने यसलाई पनि के गरेको हुन्छ, एउटा यो भयो मिडल स्ट्रिप, अर्को यो भयो मिडल स्ट्रिप र बिचको भयो सरी एज स्ट्रिप र बिचको भयो हाम्रो मिडल स्ट्रिप। यसलाई चाहिँ मिडल स्ट्रिप भनिदिने। यो भनेको हाम्रो एज स्ट्रिप र यो पनि हाम्रो एज स्ट्रिप। ओके, यसको पनि त्यसरी नै हुन्छ है, यसको पनि डाइमेन्सन त्यसरी नै हुन्छ। यो भनेको एलएक्स बाई 8, यतातिर एलएक्स बाई 8 र यतातिर चाहिँ 3/4 LX, 3/4 LX। यसरी चाहिँ हामीले मिड यो के भन्छ स्ल्याबलाई तिनवटा स्ट्रिपमा हामीले डिभाइड गर्यौँ। अब जति बेला हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ नि, त्यो मेन रेन्फोर्समेन्ट चाहिँ हाम्रो यो मिडल स्ट्रिपको लागि हुन्छ, मिडल स्ट्रिपको लागि हुन्छ र केही केही चाहिँ भित्र पनि गएको हुन्छ हैन। र यो एज स्ट्रिपमा चाहिँ हामीले मिनिमम मात्रै प्रोभाइड गर्छौँ है, यसमा चाहिँ मिनिमम मात्रै प्रोभाइड गर्ने र जुन हामीले डिजाइन गरेका छौँ मेन रेन्फोर्समेन्ट त्यो हामीले मिडल स्ट्रिपमा मात्रै प्रोभाइड गर्छौँ, तर दुईटै डाइरेक्सनमा प्रोभाइड गर्छौँ, त्यति चाहिँ हुनु पर्यो। सो यो भयो जस्ट हाम्रो स्ट्रिपको कुराहरू। अब रेन्फोर्समेन्ट प्रोभाइड गर्दा चाहिँ कसरी प्रोभाइड गर्ने भन्ने कुरा आउँछ। जस्तै त्यही जति कुरा लेखेको थियो नि त्यो प्रोभिजनमा, अब त्यही कुरा चाहिँ हामीले फिगरमा हेरौँ कस्तो हुन्छ भनेर। मानौ पहिला सबभन्दा पहिले एउटा स्ल्याब बनाएँ मैले।
यहाँ दुईटा हामीले सपोर्ट हेरिरहेछौँ। यो माथिको चाहिँ स्ल्याब भयो, यतातिर कन्टिन्युअस छ। अब कतिसम्म होला थाहा छैन मलाई। अब रेन्फोर्समेन्ट प्रोभाइड गर्दा टु वे स्ल्याबको लागि, यो टु वे स्ल्याबको लागि हामीले के कुरा पढेका थियौँ भने हामीले दुईटै डाइरेक्सनमा मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। किन? बेन्डिङ मोमेन्ट चाहिँ दुईटै डाइरेक्सनमा ट्रान्सफर भइरहेको हुन्छ। सो सबैतिर चाहिँ रेसिस्ट गर्न सक्नु पर्यो। सो यसको लागि सबभन्दा पहिले चाहिँ हामीले के गर्छौँ भने रेन्फोर्समेन्टलाई, जस्तै तिमीहरूले अब स्ल्याबको रेन्फोर्समेन्ट यदि कतै हेरेको छौ भने डिटेलिङमा, त्यसमा तिमीहरूले के ध्यान दियो होला, एउटा बार चाहिँ यसरी स्ट्रेट गइरहेको हुन्छ होइन, अर्कोलाई चाहिँ यसरी लगेर अनि यसरी माथि गएर यसरी बेन्ड गरिदिएको हुन्छ, फेरि एउटा यसरी स्ट्रेट जान्छ, फेरि अर्कोलाई यसरी बेन्ड गरिदिएको हुन्छ, फेरि एउटा स्ट्रेट जान्छ, फेरि चाहिँ यसरी लगेर यसरी बेन्ड गरिदिएको हुन्छ। सो यसरी 50% चाहिँ स्ट्रेट गइरहेको हुन्छ, 50%लाई चाहिँ बेन्ड गरिदिएको हुन्छ। अब यो बेन्ड गर्दा चाहिँ कति डिस्टेन्समा बेन्ड गर्ने त सपोर्टबाट, त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। यो भित्र पठाउँदा, सपोर्टको भित्र पठायौँ भने कति भित्र पठाउने त, त्यो कुरा हामीले हेर्नु पर्यो होइन। त्यो सबै कुरा चाहिँ हामीले हेरिराख्नुपर्छ। यो भयो तलको लागि। माथि चाहिँ कसरी प्रोभाइड गर्ने, कति लेन्थमा प्रोभाइड गर्ने, त्यो कुरा हेर्नु पर्यो। त्यो सबै कुरा त्यही कोडमै दिएको थियो अघि लेखेको कुराहरू। सो हामीले जेनरली कसरी प्रोभाइड गरिरहन्छौँ भने सबभन्दा पहिले त यो बटमको लागि हेरौँ। बटमको लागि चाहिँ यहाँ एउटा हुक बनाएर अनि यो एउटा डाइरेक्सन मानौ, यो मैले एक्सको लागि गरिरहेको छु है, एक्स डाइरेक्सनको लागि। सो एउटा त मेरो यसरी मानौ थ्रु बार गयो, एउटा यसरी थ्रु बार गयो। त्यस पछाडि के हुन्छ भने हामीले अर्को बार प्रोभाइड गर्दा त्यसलाई चाहिँ बेन्ड गरेर प्रोभाइड गरेर आउँछौँ। सो बेन्ड गरेको बार चाहिँ के यस्तो भयो होला, जसरी यहाँबाट यसरी गयो यसरी, अनि त्यस पछाडि यहाँ आयो, त्यस पछाडि फेरि यसरी सिधा गयो होइन, यसरी सिधा गयो, यहाँ आएर फेरि यसरी बेन्ड भयो, यसरी गयो, अनि फेरि यसरी बेन्ड भएर यसरी सिधा गयो, फेरि अर्को सपोर्ट आउँछ होला, फेरि यहाँ गएर यहाँ बेन्ड हुन्छ होला, फेरि यसरी माथिबाट जान्छ होला, फेरि केही अगाडिसम्म गएर फेरि यसरी तल आउँछ होला। अब यो जुन माथि यसरी बेन्ड गरिरहेछौँ हामीले, त्यो कति कति बेन्ड गर्ने त। त्यस पछाडि अर्को के पनि हुन्छ भने माथि जुन यसरी बेन्ड गरेको छ नि हो, त्यसको साइडमा फेरि एउटा एक्स्ट्रा बार पनि प्रोभाइड गरेको हुन्छ। किन? यहाँ त नेगेटिभ मोमेन्ट आइरहेछ नि त हाम्रो। यदि हामीले बेन्डिङ मोमेन्ट डायग्राम हेर्छौँ भने बेन्डिङ मोमेन्ट डायग्राम केही यस्तो छ यसको। मानौ यो छ हाम्रो स्ल्याब, यो छ हाम्रो स्ल्याब, यहाँ छ एउटा सपोर्ट, यहाँ छ एउटा सपोर्ट। यसको बेन्डिङ मोमेन्ट हेर्छौँ भने बेन्डिङ मोमेन्ट केही यस्तो आउला, यसरी गएर यसरी गएर यसरी, अनि फेरि यसरी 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 चाहिँ आउला यसको बेन्डिङ मोमेन्ट। यहाँ हेर्छौँ भने यो पोइन्ट र यो पोइन्ट जहाँ बेन्डिङ मोमेन्ट जिरो छ, यसलाई चाहिँ हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनिदिन्छौँ। यो भनेको नेगेटिभ बेन्डिङ मोमेन्ट, यो भनेको पनि नेगेटिभ बेन्डिङ मोमेन्ट, यो भनेको हाम्रो पोजिटिभ बेन्डिङ मोमेन्ट, यो भनेको पनि पोजिटिभ बेन्डिङ मोमेन्ट। सो यो जुन पोजिटिभ बेन्डिङ मोमेन्ट आइरहेछ, जसको लागि हामीले मेन रेन्फोर्समेन्ट डिजाइन गरेका थियौँ, त्यो चाहिँ हामीले मिडल स्ट्रिपमा प्रोभाइड गर्छौँ है। यो बाँकीको यो सबै चाहिँ हाम्रो एज स्ट्रिपतिर जान्छ। अब यो जुन नेगेटिभ बेन्डिङ मोमेन्ट यहाँ आइरहेछ सपोर्टमा, यसलाई रेसिस्ट गर्नलाई हामीले के गर्नु पर्यो भने एक्स्ट्रा रेन्फोर्समेन्ट माथि प्रोभाइड गर्नु पर्यो, तल त परेन, माथि प्रोभाइड गर्नु पर्यो। तल अब यसरी तलतिर आएको भए त हामीले यसलाई क्र्याङ्क यसरी गर्दैनथ्यौँ, यसलाई तलैबाट लिएर जान्थ्यौँ होइन। 50% मात्रै हामीले तलबाट लिएर गएका छौँ, बाँकी 50%लाई हामीले माथि बेन्ड गरेर लिएर गयौँ। अब माथि नै फेरि हामीले के गर्छौँ भने एक्स्ट्रा रेन्फोर्समेन्ट अझै प्रोभाइड गरिदिन्छौँ हामीले यसरी यसरी हामीले एक्स्ट्रा रेन्फोर्समेन्ट अझै प्रोभाइड गरिदिन्छौँ। अब यो हामीले के गरेको हो भने चाहिँ यसरी यसरी बेन्ड भएर गइरहेछ होइन, यसरी बेन्ड भएर गइरहेछ। त्यस पछाडि एउटा रेन्फोर्समेन्ट यसरी सिधा गयो, फेरि अर्को रेन्फोर्समेन्ट आउँछ, फेरि यसरी बेन्ड भएर यसरी यसरी फेरि जान्छ, त्यसरी फेरि एउटा सिधा रेन्फोर्समेन्ट यसरी हामीले प्रोभाइड गर्छौँ। सो एकपछि अर्को अल्टरनेटली भनौँ न होइन, एउटा बेन्ड भएको छ, अर्को यसरी सिधा गएको छ, फेरि अर्को बेन्ड भएको छ, अर्को यसरी सिधा गएको छ। सो यो चाहिँ अल्टरनेटली देखाएको हामीले। स्ल्याब त हाम्रो यसरी भित्रतिर छ होला नि त होइन, इन्टु the plane छ यो। अब यो लेन्थहरू कति कति राख्ने त्यो कुरा हो। र अर्को कुरा चाहिँ के छ भने हामीले अब जस्तै यो तलको यो एक्स डाइरेक्सनमा हामीले प्रोभाइड गर्यो रेन्फोर्समेन्ट, त्यस पछाडि हामीले के गर्छौँ भने हामीले वाइ डाइरेक्सनमा पनि प्रोभाइड गर्नु पर्यो। वाइ डाइरेक्सन भनेको त अहिले भित्रतिरको देखाइरहेछौँ। सो जस्तै एउटा रेन्फोर्समेन्ट यहाँ होला, जुन यो भित्रतिर गइरहेछ वाइ डाइरेक्सनमा, यहाँ होला, यहाँ होला, त्यस पछाडि यहाँ होला, मानौ यहाँ होला। स्पेसिङ त हामीले क्यालकुलेट गरेका छौँ होइन, यसरी चाहिँ हामीले प्रोभाइड गऱ्यौँ, बिचमा पनि यसरी दिदिउँ न, फेरि यसरी गइरहेछ, यसरी गइरहेछ, यहाँ बिचमा त अब बिम भइहाल्यो, बिम नै गयो होला यहाँबाट।
त्यही भएर मैले यहाँ देखाएँ, यहाँ देखाएँ, यहाँ देखाएँ, यसरी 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 यसरी, होइन? अब अझै छ भने उतातिर देखाउने। त्यसरी नै माथि पनि गइरह होला। सो एउटा यो भयो, यो भयो। अब यहाँ चाहिने रहेछ भने चाहिँ दिने, होइन भने नदिने, सक्यो। त्यस पछाडि यहाँ मानौँ दिएको छौ, यहाँ दिएको छौ, यहाँ दिएको छौ, त्यसरी यहाँ आयो, यहाँ आयो। अब कति कति ग्यापमा हामीले दिएका छौँ त्यो कुरा हो है। यसरी चाहिँ हामीले प्रोभाइड गर्यौँ। यो सबै भित्रतिर गइरहेछ। त्यस पछाडि फेरि हामीले के गर्यौँ त एक्स डाइरेक्सनमा हामीले रेड कलरको प्रोभाइड गर्यौँ। सो पहिला चाहिँ यो रेड कलरको हामीले है यो बार बिछाउँदा चाहिँ कसरी हुन्छ भने पहिला हामीले एक्स डाइरेक्सनको बार बिछायौँ, जुन कि रेड कलरमा यहाँ देखाइएको छ, यसरी, सरी, यसरी रेड कलरमा देखाइएको छ। यो भयो हाम्रो एक्स डाइरेक्सनको बार, यसरी यसरी जुन देखाइएको छ। अब यसैलाई चाहिँ जस्तै एउटा यो सिधा गयो भने अर्कोलाई के गरेको छ भने यसरी बेन्ड गरेर अनि माथिबाट पठाइएको छ। त्यसरी फेरि अर्को यसरी सिधा गएको छ है। त्यसरी फेरि यसलाई यसरी बेन्ड गरेर पठाइएको छ। फेरि अर्को यसरी सिधा गइरह होला, फेरि अर्कोलाई चाहिँ यसरी बेन्ड गरेर माथिबाट पठाइरह होला। यसरी चाहिँ प्रोभाइड गर्यो एक्स डाइरेक्सनको लागि। त्यस पछाडि वाइ डाइरेक्सनमा हामीले यसरी प्रोभाइड गर्यौँ, होइन? यो गयो हाम्रो वाइ डाइरेक्सनको लागि, यसरी गयो, यो गयो हाम्रो वाइ डाइरेक्सनमा। अब कसरी कसरी प्रोभाइड गरिरहेछौँ, वाइ डाइरेक्सनको लागि गयो। त्यस पछाडि फेरि पनि के गर्छौँ भने केही ग्याप राख्छौँ हामीले। त्यो ग्याप दिनलाई चाहिँ एउटा चेयर भनेर युज गरिन्छ। यो चेयर पनि रडले नै बनेको हुन्छ, यस्तो यस्तो खाले केही हुन्छ, होइन? र यसरी चाहिँ ठाउँ ठाउँमा यसलाई लगाएर अनि यो कति ग्याप चाहिन्छ हामीलाई त्यति ग्यापमा चाहिँ यसलाई हामीले फोल्ड गरेका हुन्छौँ र त्यही अनुसारको चाहिँ ग्याप प्रोभाइड गरिन्छ। त्यस पछाडि फेरि अर्को लेयरमा यो भयो एउटा लेयर है, यो भयो अर्को लेयर, यसरी दुई लेयर हामीले गर्यौँ। यो भनेको बटम रेन्फोर्समेन्ट भयो। त्यस पछाडि टप रेन्फोर्समेन्टको लागि फेरि के गरिन्छ भने मैले यहाँ देखाएँ, अब अलिकति माथि ल्याएर देखाएँ मैले। यसरी फेरि वाइ डाइरेक्सनमा हामीले यसरी प्रोभाइड गर्यौँ है। यो फेरि हामीले वाइ डाइरेक्सनमा प्रोभाइड गर्यौँ यही डाइरेक्सनमा। र त्यस पछाडि फेरि के गरिन्छ भने एक्स डाइरेक्सनमा प्रोभाइड गरिन्छ, फेरि यसरी एक्स डाइरेक्सनमा प्रोभाइड गरिन्छ, यसरी चाहिँ प्रोभाइड गरिन्छ। र यो जुन बिचको हामीले भर्टिकल ग्याप देखिरहेको छौँ त्यो ग्याप दिनलाई चाहिँ हामीले यो चेयरको युज गर्छौँ। सो यसरी चाहिँ चार लेयरमा हामीले प्रोभाइड गर्यौँ, जुन हामीले यहाँ देखिरहेको छौँ फिगरमा। अब यो चार लेयरमा प्रोभाइड गर्दा चाहिँ यो स्प्यानभरि नै हामीले प्रोभाइड गरेनौँ। प्रोभाइड गर्दा पनि केही हुँदैन थियो, तर हामीले गरेनौँ। यहाँ अब चाहिएकै थिएन, यो एरियामा अब चाहिएकै छैन, किन मोमेन्ट त हाम्रो पोजिटिभ आइरहेछ, जुन थाम्नलाई चाहिँ हामीले तल बटम रेन्फोर्समेन्ट प्रोभाइड गरेकै छौँ। माथि चाहिँ हामीले किन गरेनौँ? यहाँ चाहिँ मोमेन्ट आइरहेको छैन भने हामीले एक्स्ट्रा स्टिल खर्च नगरौँ भनेर मात्रै हामीले गरेनौँ, होइन भने गर्दा केही पनि जाँदैन थियो। जस्ट त्यसको के हुन्थ्यो भने अलिकति सेल्फ वेट बेसी हुन्थ्यो र पैसा अलिक बेसी लाग्थ्यो, त्यति हो। अब यो जुन बेन्ड हामीले गरेको हो नि, यो बेन्ड गर्दा चाहिँ कति कति डिस्टेन्समा गर्ने त? जस्तै यो हाम्रो कलम छ भने यसको यसरी सेन्टर लाइन होला, यहाँदेखि मानौँ यो यसको सेन्टर लाइन छ। अब यसलाई यो जुन हामीले बेन्ड गरेको हो यो डिस्टेन्स कति लिन्छ भने यहाँदेखि यहाँसम्म नर्मली 0.15 इन्टु एलएक्स लिएर आउँछौँ हामीले है। र यो जुन डिस्टेन्स देखिरहेछ, यो distance now this should be greater than 0.1 LX। यो एक्स डाइरेक्सनमा है, वाइ डाइरेक्सनमा गर्दैछौँ भने चाहिँ यो एलवाई भइदिन्छ। त्यसरी नै अर्को के हुन्छ भने जस्तै यसको पनि कुनै सेन्टर लाइन होला, यहाँदेखि यसरी सेन्टर लाइन होला। सो यो भयो डिस्कन्टिन्युस एज, यतातिर चाहिँ डिस्कन्टिन्युस एज छ, याद राख्ने। यो सबै त्यही हामीले जुन कोडमा हेरेका थियौँ नि, हो त्यसैको आधारमा चाहिँ गरिरहेछौँ। यो छ डिस्कन्टिन्युस एज, यो छ हाम्रो कन्टिन्युस एज। कन्टिन्युस एज भनेको जुन एजको उतातिर अझै पनि स्ल्याब गइरहेछ त्यो भयो हाम्रो कन्टिन्युस एज। अब यहाँबाट चाहिँ हामीले यसलाई यहाँबाट हामीले यसलाई बेन्ड गरेका छौँ। सो यो डिस्टेन्स र यो डिस्टेन्स है, यो डिस्टेन्स भयो र यो डिस्टेन्स भयो। यो डिस्टेन्स कति लिन्छ भने 0.25 एलएक्स, यो डिस्टेन्स पनि 0.25 एलएक्स। त्यस पछाडि यो यहाँदेखि यो सेन्टर सरी सपोर्टको फेसबाट है, यो यति, यो भनेको कति लिन्छ भने हाम्रो 0.3 एलएक्स, यो भनेको 0.3 एलएक्स हुने भयो। त्यसरी नै यहाँ जुन यो बेन्ड गरेको छ नि, यो यहाँबाट यो जुन बेन्ड गरेको छ, now this should be greater than 0.15 LX। यतातिर पनि त्यस्तै जाने हो, जुन यतातिर छ नि सेम यता पनि त्यस्तै जाने हो। अब यो एलएक्स कति छ, मानौ हाम्रो एलएक्स कति आएको थियो हामीले हेरौँ है न्युमेरिकलमा।
हामीले क्यालकुलेट गर्दा हाम्रो इफेक्टिभ स्प्यान कति कति आएको थियो भने एलएक्स भनेको जस्तै यो 3.1 मिटर छ। अब 3.1 मिटर छ भने यो कति कति लेन्थ भइदिन्छ हाम्रो यो न्युमेरिकल अनुसार? जस्तै यो छ भने 0.15 into 3100 mm। So यसलाई मल्टिप्लाई गर्छौँ भने यो कति आउँछ हाम्रो? 0.15 into 3100, यो गर्दा आइरहेछ 465, 465 mm। So सपोर्टको यो सेन्टरबाट चाहिँ कति डिस्टेन्समा, 465 एमएममा आएर यसलाई चाहिँ हामीले क्र्याङ्क गर्नु पर्यो हरेक अल्टरनेट बारलाई है। र कहाँसम्म? अब यो लेन्थ कति छ भने 0.1 into 3100। So यो भनेको कति भइदिन्छ भने 0.1 into 3100 भनेको कति? 310 हो। यो भनेको चाहिँ 310, यो यहाँबाट चाहिँ 310 एमएम है। यतिमा आएर चाहिँ हामीले यसलाई क्र्याङ्क गर्नु पर्यो। सो यसरी चाहिँ हामीले डिस्टेन्सहरू सबै क्यालकुलेट गर्छौँ। यतातिर चाहिँ 0.3 एलएक्स, यो भनेको कति भइदिन्छ? 0.3 into 3100 भइदियो। अब कति आउँछ मिलाएर त्यहाँ गर्ने। त्यसरी नै यतातिर कति छ? 0.25 into LX, यो भनेको 3100। यतातिर पनि त्यस्तै छ, होइन? यसरी नै वाइ डाइरेक्सनको लागि गर्छौँ भने यो एलएक्सको ठाउँमा हामीले एलवाई राख्छौँ र यही हुनेछ हाम्रो फाइनल स्केच, जुन स्ल्याब हामीले डिजाइन गर्छौँ। र यो डेप्थहरू हामीले कति कति क्यालकुलेट गरेका छौँ त्यो देखाइदिने, होइन? यो भनेको ओभरअल डेप्थ भयो। फेरि यहाँदेखि यहाँसम्म गर्छौँ भने यो भनेको हाम्रो इफेक्टिभ डेप्थ भयो। त्यस पछाडि यो स्पेसिङहरू कति कतिमा हामीले प्रोभाइड गरेका छौँ। जस्तै यो हाम्रो मेन रेन्फोर्समेन्ट छ तलको। अब यो मेन रेन्फोर्समेन्ट यहाँ नदेखाएर चाहिँ यहाँ देखाउने, सेन्टरमा देखाउने। यो मेन रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्दा चाहिँ जुन ठ्याक्कै कहाँको लागि हामीले गरेका थियौँ भने पोजिटिभ रेन्फोर्समेन्ट भनौँ न त्यसलाई, कता छ? सर्टर स्प्यानको लागि हामीले पोजिटिभ कता गयो? यो भनेको नेगेटिभ भयो। यतातिर छ हाम्रो पोजिटिभ रेन्फोर्समेन्ट। पोजिटिभ रेन्फोर्समेन्टमा सर्टर स्प्यानको लागि कति आएको छ भने 8 mm bars, 275 mm center to center। So यो भनेको 8 mm dia at the rate 275 center to center है। यो भयो हाम्रो यसको लागि। त्यसरी नै यो वाइको लागि के होला त्यो यहाँ देखाइदिने। त्यसरी नै सेन्टरतिर कति, सरी सेन्टर भन्छु, सपोर्टतिर चाहिँ कति कति गरेका छौँ त्यो देखाइदिने, होइन? सो यो सबै चाहिँ हामीले ड्रइङमा देखाउने काम गर्छौँ। सो यति थियो हाम्रो स्ल्याबको one way slab and two way slab। यसमा केही डाउट छ भने सोद्धा हुन्छ, होइन भने चाहिँ हामी कलमतिर लाग्छौँ अब।